हाम्रा लागि प्रत्यक्ष निर्वाचन जति महत्त्वपूर्ण छ, समानुपातिक निर्वाचन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। 74 सालमा हामी एक्लै निर्वाचन लड्दा हाम्रो 40 सिट समानुपातिक तर्फबाट थियो, प्रत्यक्षबाट 23 सिट मात्रै थियो। त्यसबाट पनि के स्पष्ट हुन्छ भने यो समानुपातिक मत हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। म तपाईँहरू मार्फतबाट पार्टीको तर्फबाट आधिकारिक रूपमा देशैभरि रहेका हाम्रा टोलदेखि केन्द्रसम्मका सम्पूर्ण हाम्रा पार्टीका जिम्मेवार नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक सबैलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यो समानुपातिक मत यो हामीले आफ्नो पार्टीलाई माग्छौँ। समानुपातिक तर्फ कुनै गठबन्धन छैन र 165 नै प्रतिनिधि सभामा, 330 नै प्रदेश सभामा, 7 प्रदेशको 330 प्रदेश सभामा हामीले रुख चिन्हमा मतदान माग्छौँ। हामी अत्यन्त संयमताका साथ त्यो निर्वाचनको जुन आचार संहिता छ अत्यन्त कठोर किसिमको भए तापनि त्यसलाई चाहिँ हामी मानेर अरू विपक्षी दलहरूको तुलनामा हामी अत्यन्त संयमताका साथ प्रस्तुत भएका छौँ। नेपाली जनताले त्यसलाई चाहिँ हेरी पनि राख्नु भएको छ र अहिलेको आवश्यकता, राष्ट्रिय आवश्यकता के छ भने जोड्ने नेतृत्वको आवश्यकता छ, सहिष्णु नेतृत्वको आवश्यकता छ। अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्रीले सबैलाई जोडिराख्नु भएको छ। जुन तपाईँहरूले चाहिँ आचार संहिता बनाउनु भएको छ, हामीले त अक्षरशः पालना गरिरहेछौँ, कतिपय अव्यवहारिक त्यो हुँदाहुँदै पनि, तर जहाँ चाहिँ खुलेआम कुनै पनि बेला यो चाहिँ निर्वाचनको दौरानमा गर्न नमिल्ने। अब एमाले पार्टी त तपाईँहरूलाई थाहा छ, यो एनजिओ लाई नै उहाँहरूले चाहिँ आफ्नो सङ्गठन विस्तारको मूल आधार चाहिँ बनाएर चाहिँ हिँड्नु भएको छ। चुनावको बेलामा चाहिँ भरपुर उहाँहरू चाहिँ दुरुपयोग गर्नुहुन्छ, त्यो पनि जगजाहेर छ। यो मार्फत यो दिउँला त्यो दिउँला भन्नुहुन्छ। हामी काहीँ कतै पनि त्यस्तो चाहिँ दुरुपयोगको कुराहरू गर्दैनौँ। म चाहिँ तपाईँहरू मार्फत नै यो तमाम देशैभरि जहाँ आचार संहिताको खिलाफ प्रलोभन दिने, विभिन्न संस्थालाई त्यसको लागि प्रयोग गर्ने जुन प्रवृत्ति छ त्यसलाई निर्वाचन आयोगले कडाइका साथ निगरानी गरोस् र कारवाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु। र हाम्रा चाहिँ सानो कुरा आयो भने पनि प्राविधिक टेक्निकल्ली आएका कुराहरूलाई पनि त्यो जवाफ दिनुपर्ने, तर यत्रो ग्रोस भाइलेसन जहाँ भइराखेको छ आचार संहिताको, त्यसलाई पनि व्यवस्था गर्ने कुरा चाहिँ ठिक होइन। र यसमा अब जहाँसम्म प्रचारको सवालमा त तपाईँले भने कुरो ठिक हो, अझ हामीले चाहिँ एग्रेसिभली आफ्ना कुराहरूलाई कसैलाई चाहिँ अफेन्ड गर्ने किसिमबाट होइन, तर सशक्त ढङ्गबाट राख्नुपर्छ, त्यसमा दुई मत छैन। यो कुरामा हामी काम गर्छौँ। 165 सिटमा 91 सिट हामीले लडेका छौँ एक्लैले, 74 सिट अरू गठबन्धन दलका साथीहरूले लड्नु भएको छ। त्यसबाटै सुस्पष्ट के छ भने स्वाभाविक नेतृत्व नेपाली काङ्ग्रेसको हो। प्रदेश सभातर्फ पनि 177 सिट हामीले 78 सिट हामीले लडेका छौँ र 152 होइन सिट अन्य गठबन्धन दलका साथीहरूले लड्नु भएको छ। त्यसकारण नेतृत्वदायी भूमिका नेपाली काङ्ग्रेसको छ भन्ने कुरामा दुई मत छैन। र यो गठबन्धन पनि उहाँहरू सबैले चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्व आवश्यक छ भनेर चाहिँ यो गठबन्धन अहिलेको पनि बन्या हो। र भोलिको दिनमा पनि यो निर्वाचनपछि पनि स्वाभाविक नेतृत्व नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसभित्र स्वाभाविक नेतृत्व शेरबहादुर देउवा हो, अहिलेको प्रधानमन्त्री पार्टी सभापति हो, त्यसमा दुई मतै छैन। कसैले भने पनि नभने पनि जो स्वाभाविक छ उसले भनिरहँदैन। फेरि हाम्रो सभापतिको त्यो भनिरहने, आफ्नै कुरो बखान गरिरहने, उहाँहरू आलोचनालाई त उहाँहरू धेरै चाहिँ ठिकै छ, अब गर्छन्, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, त्यसमा किन प्रतिवादै गर्नुपर्ने के छ र भन्नुहुन्छ। त्यसो हुनाले जो स्वाभाविक छ उसले चाहिँ त्यो म हुँ म हुँ भनेर चाहिँ हिँड्दैन, होइन? जसलाई अब अलिकति मेरो पनि नाउँ जाओस्, प्रचार होस् भन्ने लागेको छ उहाँहरूलाई गर्नु होला। जहाँसम्म प्रचण्डजीको सवाल छ, उहाँको त आइसक्यो त इन्टरभ्यू। हामीमा यति ज्यादा समझदारी र एकअर्काप्रति विश्वास छ कि उहाँले यसो गर्नुभन्दा म चाहिँ सहजै मान्छु, यो चाहिँ नेतृत्वको सवाल कुनै समस्या होइन भनेर त प्रचण्डजीले भनिसक्नुभयो। भनेपछि यो विषयमा जतिसुकै खोतले पनि या जतिसुकै यहाँ चाहिँ मतभिन्नता आउँछ, मतभिन्नता आएर चाहिँ यो चाहिँ फेरि चाहिँ टुटफुट हुन्छ भनी कसैले अपेक्षा राखेको छ भने त्यो मृग तृष्णा हो, त्यो हुनेवाला छैन।
डाक्टर साहब, मैले यो के अरे।
र फेरि अहिले नेपाली काङ्ग्रेसभित्र यो मैले भने नि जोड्ने नेतृत्व भने कति इम्पोर्टेन्ट छ भने जुन हाम्रो जटिलता छ, अझै पनि धेरै जटिल यो लोकतन्त्र संविधानलाई संस्थागत गर्ने, जीवन पद्धति बनाउने जुन ठुलो चुनौती जिम्मेवारी अझै पनि छ, त्यो सहज स्वाभाविक अझै भइसकेको छैन कि। त्यसको लागि खालि चाहिँ हामीले चाहिँ बोलेर मात्रै त्यसको चाहिँ समग्र नेतृत्व गर्न सक्दैन। त्यसलाई सुझबुझ, अनुभव र कसरी चाहिँ सबैलाई चाहिँ जोडेर मिलाएर लाने त्यो आजको आवश्यकता हो। त्यत्तिकै हामी भावावेशमा गएर हुन्छ र सबैले बुझेका छन्, नत्र यहाँ पार्टीभित्र 101 कति छन् कति छन्।